सम्पूर्णमा नमस्कार। आषाढ शुक्लमा मनाइने ग्रीष्मकालीन नवरात्र दशैं, चार दशैंमध्ये कति छ यसको महत्व? आषाढ शुक्लमा मनाइने ग्रीष्मकालीन नवरात्र, असोज शुक्लमा मनाइने शारदीय नवरात्र, माघ शुक्लमा मनाइने शिशिरकालीन नवरात्र र चैत शुक्लमा मनाइने वसन्तीय नवरात्र एक वर्षमा मनाइने चार किसिमको दशैंको आफैमा ठूलो र छुट्टै महत्व रहेको छ। तर पनि समाजमा हुने आस्थाका आधारमा शारदीय नवरात्र र वसन्तीय नवरात्रले दशैंको रूपमा मान्यता पाएको देखिन्छ र बाँकी दुई किसिमका दशैंहरू असार र माघमा पर्ने दशैं विलुप्त प्राय छन्। मध्यकालीन नेपालमा चार किसिमको दशैं धुमधामका साथ मनाउने गरिन्थ्यो। यी दशैंहरूमध्ये अहिले प्रचलनमा रहेको शारदीय र वसन्तीय नवरात्र बाहेक पनि आषाढ शुक्लमा मनाइने ग्रीष्मकालीन नवरात्र र माघ शुक्लमा मनाइने शिशिरकालीन नवरात्र अहिले लोपोन्मुख अवस्थामा छ। तर यी सबै दशैंहरूको आफ्नै विशेषता छन्, जसमा पूजा गरिने देवीहरू एउटै भए पनि त्यसको विधि र प्रक्रिया भने भिन्न भिन्दै रहेको छ। आषाढ शुक्लमा मनाइने ग्रीष्मकालीन नवरात्र गुप्त नवरात्र भए तापनि अहिलेसम्म पनि अत्यन्त नियममा रहने तान्त्रिकहरूले भने नियमित चारै किसिमको दशैं मनाउने गर्दछन्। अहिले पनि सात्विक पञ्चबली मानेर कुभिन्डोलाई राँगाको प्रतीक, बिमिरोलाई बोकाको प्रतीक, उखुलाई कुखुराको प्रतीक र अदुवालाई हाँसको प्रतीक र मुलालाई भेडाको प्रतीकका रूपमा चढाउने गरिन्छ। राष्ट्रिय अभिलेखालयमा रहेका विभिन्न प्रमाणहरूको आधारमा मध्यकालमा चारवटै दशैं धुमधामका साथ मनाउने गरिएको साहित्यिक प्रमाणहरू पनि पाउन सकिन्छ। राष्ट्रिय अभिलेखालयमा रहेका पुष्पिका वाक्यहरूमा शारदीय नवरात्र, ग्रीष्मकालीन नवरात्र, वासन्तीय नवरात्र, शिशिरकालीन नवरात्र र त्यस क्रममा भएका विभिन्न गतिविधिहरूको उल्लेख पाइन्छ। यसले मध्यकालमा सर्वसाधारणहरूले समेत धुमधामका साथ चारवटै दशैं मनाउने गरेको प्रमाणहरू पाइन्छ। के के हुन्छ चार दशैंमा फरक? मध्यकालमा मनाइने चारवटा दशैंका बीचमा ठूलो फरक नभए पनि त्यसको विधि र प्रक्रिया पनि केही भिन्नता देखिन्छ। अहिले जस्तो बाह्रमासे फलफूलको व्यवस्था त्यति बेला थिएन, जसका कारण सिजन अनुसारको फलफूलको प्रयोग गर्ने र पूजा र बलि चढाउने विधि आदि पनि चारै दशैंमा भिन्नता थियो। मध्यकालमा वर्णाश्रम व्यवस्थाको प्रचुर प्रयोग भएकाले दशैंलाई पनि भिन्न भिन्न वर्ण अनुसार फरक फरक विधिले मनाउने गरिएको थियो। महिनामा मनाइने नवरात्र विशेष गरी ब्राह्मण मौलिक विधि अनुसार मनाउने गरिन्थ्यो। यसको अर्थ ब्राह्मणले मात्र मनाउने दशैं नभई बलि दिने क्रममा ब्राह्मण विधिबाट हामीभित्र रहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई वा त्याग्ने, राँगाको जस्तो, बोकाको जस्तो कामवासना, कुखुराको जस्तो लोभ र हाँसको जस्तो अल्छीपन र परेवाको जस्तो सन्तान मोह आदिलाई त्यागेर हामीले ब्राह्मण विधिबाट मनाउने गरिएको हो। त्यस्तै आश्विन शुक्ल पक्षमा मनाइने नवरात्र क्षत्रिय विधिबाट, शिशिरकालीन नवरात्र वैश्य विधिबाट र चैत्र शुक्लमा मनाइने नवरात्र शूद्र विधिबाट मनाउने गरिन्थ्यो। जस्तो बलि सबै नवरात्रमा दिने गरिन्थ्यो भने ब्राह्मण विधि अर्थात् असार महिनामा मनाइने नवरात्रमा बलिमा तरबारको प्रयोग गरिँदैनथ्यो, तर शारदीय नवरात्रमा भने तरबारको प्रयोग गरी अनिवार्य थियो। चारवटै दशैंमा पूजा भन्ने नवदुर्गाकै गर्ने गरिन्छ। नवरात्रको पहिलो दिन दशैं घरमा घटस्थापना गरेर जौ, मकै, धान गरेर छरिन्छ र आठ किसिमका अष्टमातृका भनी पनि भिन्दा भिन्दै किसिमका हुन्छन्। धेरैले प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनी च सप्तमं कालरात्रीति महागौरीति च अष्टमं नवमं सिद्धात्री च नवदुर्गा प्रकीर्तिता भनेर यसरी नवदुर्गाका नामहरूले दिनकै प्रथम दिनदेखि नवौं दिनसम्म, दशौं दिनसम्म यो तरिकाले पूजा गरिन्थ्यो। यो चारवटै दशैंमा पूजा हुने देवी स्वरूप हो। यी सबै पूजा तान्त्रिक विधिबाट गरिन्छ। ज्योतिष शास्त्र अनुसार शुक्ल पक्ष भनेको बिहान हो र कृष्ण पक्ष भनेको राति हो। यी सबै किसिमका दशैंहरू शुक्ल पक्षमा नै मनाउने गरिन्छ। कालरात्रि पूजा बाहेक अरू सबै पूजा दिउँसोमा हुनुको संकेत पनि यी सबै उज्यालोको संकेत हो भन्ने मानिन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।